Brought to you by
CG Refrigerator.
जुम्ला पारी हुन्छ, जुम्ला पारी हुन्छ, दन्तले फोरन्या ओखर। आफू क्यौलाई रुन्छ, आफू क्यौलाई रुन्छ, अर्कालाई बुझाउने मान्छे। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा बसिरहनुभएका तमाम आदरणीय दर्शकहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शंकर सिंह विष्ट। दर्शक महानुभावहरू, हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न कथा व्यथाहरू, यस क्षेत्रका मौलिक कला संस्कृति झल्किने विभिन्न डेउडा भाकाहरू, त्यसै गरी यस क्षेत्रका पर्यटकीय धार्मिक स्थलहरूका साथै यस क्षेत्रमा कार्यरत विभिन्न संघ संस्थाले गरेका विकास निर्माणका कामहरू पनि यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौं। आजको अङ्कमा हामी मध्यपश्चिमाञ्चल विकास क्षेत्रको जुम्ला र मुगु जिल्लामा कार्यरत गैर सरकारी संस्था जुन पेस नेपाल नामक संस्था रहेको छ, त्यो संस्थाले विभिन्न कामहरू गर्दै आइरहेको छ र तिनै कामहरूसँग सरोकार राख्ने आज हामी यसै कुरासँग यस संस्थाका विभिन्न पदाधिकारीसँग गरेको कुराकानी यहाँहरू सामु पस्किनेछौँ। जुम्ला र मुगु जिल्लाका लागि खाद्य सुरक्षा, प्रकोप न्यूनीकरण र शान्ति स्थापनाका लागि एकीकृत परियोजनाका रूपमा जुम्ला र मुगु जिल्लामा कार्यरत पेस नेपाल साझेदारी सहयोग केन्द्र नेपाल जुम्ला सामाजिक परिवर्तनका लागि सहकार्यको रूपमा पेस नेपाल नामक गैर सरकारी संस्थाले काम गर्दै आइरहेको छ। यही संस्थाका विभिन्न पदाधिकारीहरू त्यसै गरी यस क्षेत्रका स्थानीय व्यक्तिहरूसँग गरेको कुराकानी आजको अङ्कमा हामी यहाँहरू सामु पस्किनेछौँ। नेपालको सबैभन्दा ठूलो अञ्चलका रूपमा रहेको कर्णाली अञ्चलले नेपालको कुल भूभागको 15% ठाउँ ओगटेको छ। यो आर्थिक हिसाबले पिछडिएको दुर्गम कम विकसित हिमाली क्षेत्र हो। कर्णाली अञ्चलको 45% भूभाग 4500 मिटर भन्दा बढी उचाइ र 47% भूभाग 2500 मिटर भन्दा माथि छ। यो क्षेत्र राज्यको तर्फबाट हुने विकास निर्माणको मूल प्रभावमा समेत पर्न सकेको छैन। मानव विकास सूचाङ्कलाई आधार मानी हेर्दा कर्णाली अञ्चल नेपालको 14 अञ्चल मध्ये पुछारमा अवस्थित छ। यस क्षेत्रको खाद्य संकटको भयावह अवस्था हुनुका साथै स्थानीय निकाय तथा बासिन्दाहरूले अझै पनि यहाँका समस्या समाधान गर्न सकिरहेका छैनन्। यहाँको न्यून उत्पादन तथा उत्पादकत्व, भौतिक पूर्वाधारहरूको अभाव तथा आन्तरिक शरणार्थीहरूको गाउँ फर्क अभियानले गर्दा यहाँ आर्थिक एवं सामाजिक समस्याहरूका साथै भोकमरीमा रुमलिरहेका छन्। देशमा चलेको आन्तरिक द्वन्द्वका क्रममा यस क्षेत्रका परम्परागत खेती प्रणालीमा प्रत्यक्ष असर परेको देखिन्छ। खाद्य संकट टार्ने उद्देश्यले विभिन्न संघ संस्था मार्फत चामलका बोरा ल्याई वितरण गर्ने बानी परेकोले वर्तमान अवस्थामा यहाँका मानिसहरूमा खेती गर्नुपर्छ भन्ने भावना हराउँदै गएको र यहाँको हावापानी सुहाउँदो भूबनोट एवं परम्परागत बालीहरू कोदो, चिनो, फापर, गहुँ, आलु आदिहरूको उत्पादन घट्दै गएको छ, जसले गर्दा यो क्षेत्रहरूमा स्थायी तौरले नै खाद्य संकट रहने र परम्परागत खेती नै लोप हुने अवस्था सिर्जना नहोला भन्न सकिन्न। यसै क्रममा जुम्ला र मुगु जिल्लाका लागि खाद्य सुरक्षा प्रकोप न्यूनीकरण र शान्ति स्थापनाका लागि एकीकृत परियोजना पेस नेपाल गैर सरकारी संस्थाले काम गर्दै आइरहेको छ। यस संस्थाको लक्षित समुदायहरूमा यस क्षेत्रको खाद्य असुरक्षाको मारबाट पीडित घर परिवारहरूलाई सिप विकास गरी खाद्य सुरक्षाको प्रत्याभूति गराउनको निमित्त पेस नेपालले सहयोग गर्दै आइरहेको छ। कर्णाली अञ्चलका मुगु र जुम्ला जिल्लाका 12 गाविसबाट 12,000 घरधुरी, जसमा करिब 6,000 जनसंख्याले प्रत्यक्ष फाइदा प्राप्त गरिरहेका छन्। पेस नेपाल नामक गैर सरकारी संस्थाले जुम्ला र मुगु जिल्लामा के कसरी काम गरिरहेको छ, संस्थाका कार्यकारी निर्देशक किशोर नेउपाने यसो भन्नुहुन्छ।
हामीले खाद्य सुरक्षाको सन्दर्भमा हेर्नु पर्दाखेरि खाद्य सुरक्षा यहाँको गर्नुपर्ने जरुरी देखिन्छ कर्णालीकोमा भन्ने सन्दर्भमा हामीले झन्डै 1291 घरधुरीमा अहिले कामहरू गरिरहेका छौँ। त्यो कामहरू भन्नाले मुख्यतया खाद्य सुरक्षालाई स्थानीय उत्पादनहरूलाई कसरी संरक्षण गर्न सकिन्छ। अब अहिले पुरानो पुरानो उत्पादन भइरहेको चिजहरूलाई अहिले हराउँदै गइरहेको छ एकातिर, अब त्यसलाई संरक्षण गर्न लगाएर उनीहरूलाई उत्पादनमा कसरी वृद्धि गराउन सकिन्छ, उत्पादन वृद्धि भयो भने खाद्य सुरक्षा हुन सक्छ भन्ने एउटा सन्दर्भ भयो भने अर्को हिसाबले हेर्ने भने जस्तो हिमाली जिल्ला हो जहाँ तरकारी खेतीहरू लगाउन सकियो भने तरकारीबाट पनि मान्छेहरूले खाद्य सुरक्षा हुन सक्छ। त्यो तरकारीलाई बेचेर पनि उनीहरूले चाहेको चिज खान पाउँछ। त्यसै गरेर अहिले प्लास्टिक घरभित्रको टर्नेल हाउसहरूको कुराहरूदेखि लिएर अथवा टेक्नोलोजी दिएर होस् उनीहरूलाई त्यसरी गरिरहेको छ। सँगसँगै पाटो हेऱ्यो भने थुप्रै पाखाहरूमा जमिनहरू बाँझो भइरहेको हुन्छ, जहाँ सिँचाइ पुगेको छैन त्यस्तो ठाउँमा पनि साना सिँचाइहरू मार्फत उनीहरू सिँचाइ भयो भने जमिनलाई पानी भयो भने अनि उत्पादन वृद्धि हुनसक्छ। त्यसरी पनि उत्पादन वृद्धि भयो भने खाद्य सुरक्षा हुनसक्छ। सँगसँगै अब यहाँको प्रचुर सम्भावना रहेको जडीबुटीहरूको थुप्रै सम्भावनाहरू छ। जडीबुटीहरू एकातिर विनाश हुँदैछ भने अर्कोतिर जडीबुटीलाई संरक्षण गर्न सक्यो भने आय आर्जनको पाटो पनि हुनसक्छ। वास्तवमा राज्यको भनौँ या अन्तर्राष्ट्रिय सहयोग चाहिँ थुप्रै भएको देखिन्छ। अब यो रोल मोडलमा काम गर्ने अर्गनाइजेसनहरू छैन जस्तो लाग्छ मलाई, होइन। वास्तवमा मेरो सानो एउटा अनुभव, आज झन्डै 14 वर्ष भयो मैले सामाजिक क्षेत्रमा काम गर्न सुरु गरेको। यो स्थानीय गैसदेखि अन्तर्राष्ट्रिय गैससम्म पनि काम गर्ने एउटा अवसर पाएँ। त्यसले हेर्दाखेरि फेरि ल एउटा राष्ट्रिय लेभलको अर्गनाइजेसनमै काम गरौँ भनेर हामीले अभियान चालिरहेका छौँ र त्यस एउटा अभियान सामाजिक अभियान हो जस्तो लाग्छ मलाई। राज्यले धेरै लगानी गरेको छ, वास्तवमा त्यो लगानी वास्तवमा जुन लेभलमा पाउनुपर्ने मान्छेहरू त्यसले पाएको, कतिपय सबैले एउटै खालामा हाल्न मिल्दैन, तर अधिकांशले वास्तवमा विकासको नाममा भएको छ। जति विकासबाट चेन्ज हुनुपर्ने हो त्यति चेन्ज भएको अवस्था छैन। सामान्य हिसाबले चेन्ज भएको छ, तर अब अलिकति मोडल हिसाबले चेन्ज नभएसम्म मानिँदैन। त्यसैले अबको अवस्था मलाई लाग्छ सबैले सपोर्ट गर्ने हो भने चाहे एउटा गाउँमा मात्रै किन नहोस्, एउटा टोलमा मात्रै किन नहोस्, मोडलको हिसाबले लैजानु पर्यो। तब मात्र वास्तवमा त्यो राज्यको या अन्तर्राष्ट्रिय सहयोग या राष्ट्रिय सहयोगको कुराहरू सरकारी निकाय होस् जसो त्यो होस्, त्यसो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अब कर्णाली
वास्तवमा राजधानीको 5 स्टार होटलमा अधिकांश पैसाहरू खर्च भइरहेको छ कर्णालीको नाममा। अब माथिल्लो निकाय अब भनौँ अब केही सपोर्ट गर्ने निकायका मान्छेहरूले पनि यसो मजाले राम्रो तरिकाको चिटिक्क पारेको प्रपोजल लेखिदियो, रिपोर्ट चिटिक्कै बनायो भने उनीहरूले पत्याउने परिपाटी छ। वास्तवमा त्यो गलत परिपाटी हो जस्तो लाग्छ। उनीहरूले वास्तवमा विकास गर्ने हो, अब त्यो विकासको स्रोत जहाँ स्रोत आइरहेको त्यो स्रोतको लागि बिस्तारै पहिचान गर्ने हो भने कसैले एक छाक काटेर दिएको पैसा हुनसक्छ, कसैले मैले सामाजिक क्षेत्रको परिवर्तनको लागि चाहेको मान्छेहरूले हुनसक्छ। त्यसको लागि फिल्डमा नै कामहरू गर्न सकेर कामहरू गर्यो भने त्यहाँका जनताहरूलाई परिवर्तन भएको देख्न सकियो भने बल्ल काम हुनेछ, होइन। र जनताहरूले पनि अब एक खाले अब अघिल्लो समयभन्दा अहिले पछाडिको समयमा हेर्ने हो भने केही केही ठाउँमा अलिअलि उठेको आवाज देख्न सकिन्छ, होइन। मोडालिटी पनि अलिक चेन्ज भएको जस्तो लाग्छ। काठमाडौँमै बसेर काम गरिराख्ने मान्छेहरूले कमसेकम एकचोटि मात्रै पनि फिल्डमा बसेर इभ्यालुएसन गर्यो भने पनि बल्ल काम भएको नभएको देख्न सक्ने र परिवर्तनलाई हेर्न सक्यो भने भोलि उनीहरूलाई त्यो वास्तवमा उनीहरूलाई श्राप लाग्दैन जस्तो लाग्छ मैले। नत्र भने जसका नाममा आउने हो, जसको विकासको लागि गरिरहेका छन्, सम्बन्धित मान्छे नपुगेको अवस्थाले गर्दा कुनै दिन उनीहरूले पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ जस्तो लाग्छ। हामीले कामहरू गर्ने सन्दर्भमा जुम्ला जिल्लाकै परिवेशमा हेर्ने हो भने अधिकांश अर्गनाइजेसनहरूले जहाँ सजिलो छ, जहाँ सजिलै पुग्न सकिन्छ, जहाँ अलिकति बाटो टाटो मान्छेहरू छन् त्यहाँ कार्यक्रम सुरुवात गर्ने गरेको पाएका थियौँ र हामीले जहाँ अप्ठ्यारो छ त्यहाँबाट सुरु गरौँ भन्ने सिलसिलामा हेऱ्यो भने कालीकोटको र जुम्लाको सिमाना मावै पात्रो खोलाबाट हामीले सुरु गरेको हो र अहिले हामीले काम गरेको झन्डै जुम्ला जिल्लामा मात्रै भन्नुहुन्छ भने 22वटा गाविसमा हाम्रो प्रतिनिधित्व देखिन्छ। र त्यहाँ काम गर्दाखेरि हामीले अहिले जब महिलाहरूको सन्दर्भमा हेऱ्यो भने पनि उनीहरूले सामान्यतया विकासको नाम र कुनै संस्थाको नाम नटेकेको अवस्थामा हामी पुगेका थियौँ। त्यसो सिलसिला गर्दाखेरि अहिले उनीहरूले सेल्फ आफैले कमसेकम हाम्रो लागि केही गर्नुपर्छ भनेर उनीहरू कोअपरेटिभको मोडलमा होस् या उनीहरूले गाविसमा गएर सामान्य हाम्रो विकासको लागि केही दिनुपर्छ भन्ने सम्म आवाज उठाउन सक्ने भएका छन्। व्यक्तिगत हिसाबले कुनै व्यक्तिको जीवनको हिसाबले हेर्ने थुप्रै छ, जस्तो अहिले मैले छोटो समयमा भन्न सक्दैन। झन्डै हामी 152वटा समूहहरूमा हामीले कामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि विकास परिवर्तन धेरै कुराहरूमा आएको छ, तर यसलाई मापन गर्न छोटो शब्दमा भन्नुपर्दाखेरि उनीहरूले कतिपय मान्छेहरूले आय आर्जनमा उनीहरूको जीवनस्तर नै अब चेन्ज भएको अवस्था छ भने कतिपयले उनीहरूले पहिला गरेको अब कुन क्याटेगोरीमा मान्ने, अहिले अब हामीसँग 4-5वटा सेक्टरमा भएको हुँदाखेरि अब थुप्रै सेक्टरहरूमा थुप्रै खाले चेन्जहरू आएका छन्। उनीहरूले प्रोजेक्टको सेरोफेरोमा हेर्ने हो भने पनि सामान्यतया तरकारी नै खानुपर्छ भन्ने मान्यता नभएको मान्छेले हेर्ने हो भने एक वर्षमा 1.5 लाख रुपियाँ तरकारीबाट कमाउँछ भने त्यो नै राम्रो कुराहरू हो। हामीले त्यो पाउन सक्छौँ। त्यसैले मान्छेहरूले उनीहरूले विभिन्न कार्यक्रमको सन्दर्भमा उनीहरूले धेरै परिवर्तन पाएको देख्छ। जुम्लाको लागि हेऱ्यो, कर्णालीको अब मुगुमा हेऱ्यो भन्ने पनि हामी यो क्षेत्रको लागि वास्तवमा हामीले देखेको कार्यक्रमलाई अब लैजानु पर्ने। अहिलेको सन्दर्भमा हेर्ने भने क्लाइमेट चेन्जको अब कन्सेप्टबाट प्रोग्रामहरू डेभलप हुनुपर्ने पनि एक किसिम जरुरी देखिन्छ। त्यस्तै स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि छन्। अब यहाँको स्वास्थ्य र सरसफाइको कुराहरूलाई पनि लिनुपर्छ जस्तो लाग्छ। अब अर्को समुदाय लेभलमै हामीले वास्तवमा जुन ठाउँमा कामहरू गर्छौँ त्यो मोडलको हिसाबले कामहरू जानुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले अब हामीले अरू अन्य निकायहरू, सरकारी निकाय होस् या अन्य गैर सरकारी निकायहरूलाई पनि एउटा गाउँ बनाऊ, मोडल गाउँ, नमुना गाउँ बनाऊ, नमुना गाउँबाट सिक्न सकौँ मान्छेहरूले, त्यो भन्ने हिसाबले हामीले अभियान सञ्चालन गरेका छौँ। त्यसै सन्दर्भमा हामीले अबका बनाउने कार्यक्रमहरूमा पनि जस्तो अहिले हामीले नमुना गाउँको कन्सेप्टबाट लिइरहेका छौँ र जस्तो अहिले तत्काल अब अहिले हामीले सञ्चालन गरिरहेको भनौँ कार्यक्रममा बाहिरी स्रोतहरूमा पनि अहिले जर्मन सरकारहरूसँग र अस्ट्रेलियाको उसमा पनि हेर्दाखेरि उनीहरूलाई एउटा पिस मोडल भिलेजको कन्सेप्टमा जानुपर्छ। दुई चारवटा गाउँमा जतिमा काम गरे पनि सबै सेक्टर होस्, त्यहाँ स्वास्थ्य पनि होस्, सहकारी पनि होस्, त्यहाँनिर एउटा सानो स्वास्थ्य समस्या पर्यो भने मेडिकल होस्, पैसाको अप्ठ्यारो पर्यो सहकारीको बचत तथा ऋणको कामहरू गरेको होस्, होइन। त्यस्तै त्यहाँ पूर्वाधारका कुराहरूमा पनि विद्यालयले त्यहीँ पढ्न पाओस्, एकजना महिला सुत्केरी हुने अवस्थाको महिलाले त्यहीँ एउटा बच्चा जन्माउन सक्ने अवस्था होस्, होइन। त्यसपछि सँगसँगै पठन पाठनको लागि पनि राम्रो व्यवस्था होस् भन्ने सिलसिलामा हामी जुन ठाउँमा कामहरू गर्छौँ सकेसम्ममा हामीले त्यो मोडल भिलेजको कन्सेप्टमा गयौँ भने बल्ल बाहिरबाट हेर्न सकिने पाटोमा पनि राम्रो पनि हुन्छ र समुदायको वास्तवमा मान्छेहरूको जीवन सुधार आउन सक्छ जस्तो लाग्छ। र रिपोर्टमा रिपोर्ट र एउटा कागजमा एउटा होटेलमा सीमित रहने मान्छेहरूको लागि पनि एउटा देख्न लायक हुन सक्छ र आएर उनीहरूले कमसेकम जुम्लामा यो छ है। अब त्यस नेपालकै सन्दर्भमा हेर्ने हो भने हामीले कम्युनिटीमा राम्रो काम छ अहिले, तर मिडियामा हामी छैनौँ। बाहिर अहिलेको जमाना मिडियामा मिडियाबाजी गर्ने मान्छेको मात्रै छ, तर हामी त्यसलाई अझ हाम्रो थिम अनुसारले हामी त्यति साह्रो हामीले त्यसलाई अँगालिरहेको अवस्था छैन। अझै हामी कम्युनिटी लेभलबाटै जानुपर्छ। कम्युनिटीबाट अब अहिलेको संसार सानो छ, लोकल लेभलमा काम गरौँ, बरु ग्लोबल लेभलको विचारहरूलाई आदान प्रदान गरौँ भन्ने जस्तो लाग्छ मलाई। समग्रमा अहिले जुम्ला जिल्लामा जुन रूपमा पेस नेपालले काम गरिरहेको छ यसको लागि सपोर्ट गर्ने निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जस्तो कारितास जर्मनी, जर्मन सरकारको एउटा सरकारी कार्यक्रम हो यो, हामीले 30 महिना जति सञ्चालन गऱ्यौँ। त्यस्तै गरेर कारितास अस्ट्रेलियाको कुराहरू भयो, सामाजिक अध्ययन केन्द्रसँगको सहकारीमा पनि हामीले काम गऱ्यौँ। पपुलेसन सर्भिस इन्टरनेसनलले पनि हामी महिला स्वास्थ्य समूहको कुरामा मोडलको रूपमा जुम्लामा कर्णालीमा काम गर्ने जुन सहकार्य गरिरहेको छ। यसै गरी नेपाल सरकारको पनि हामीले एलजिसिटिपी लगायतका कामहरूमा पनि हामी सहकार्य गऱ्यौँ। सँगसँगै अब जुन रूपमा हामीले एउटा हाम्रो सोच अनि समुदायको लागि केही राहत पुग्ने कामहरू होइन, अब त्यसको लागि उहाँहरूले पनि एक खाले साझेदारको रूपमा कामहरू गरिराख्नु भएको छ। यो मोडालिटीमा जुन जुम्लामा केही चेन्ज गर्न ल्याउनुपर्छ भन्ने आधार राख्नुपर्छ। सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्कोतर्फ समग्रमा वास्तवमा कामहरू हामी थोरै गरौँ, थोरै बोलौँ र वास्तवमा त्यो रिजल्ट बेस मापन गर्न सकिने मान्छे होस्, गएर समाएर यो मान्छेमा यसो हो भन्न सकिने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरौँ भन्ने मलाई लाग्छ। र त्यो अनुसारले यो विकासको एउटा सामाजिक अभियान हो। त्यो अभियानमा हामी अलिकति सुरुवात आजबाट गरेनौँ भने भोलि अझ कति दिनसम्म, कति वर्षौँसम्म कुर्नुपर्ने त यहाँको वास्तविक विकासको लागि भन्ने जस्तो लाग्छ। र अहिले सम्भावना पनि कर्णालीमा अब बाटो भर्खरै बाटो बनेको छ र भोलि बिहान अलिकति हामीहरूको पनि उनीहरूको बिहेभियर चेन्जमा अलिकति लाग्न सक्यौँ भने पनि कम्युनिटीको मान्छेहरूले पनि अलिकति फड्को मार्न सक्छ अगाडि, यहाँको नमुनाको हिसाबले हेर्न सकिन्छ।
दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरू सामु प्रस्तुत हुँदै आइरहेको छ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछाम अवश्य आउन्यौ हिमालय टेलिभिजन छाडबी कहीँ जनजाया।
Brought to you by
CG Refrigerator.
आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम पछाडि तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। आज हामी मध्यपश्चिमाञ्चल विकास क्षेत्रको जुम्ला र मुगु जिल्लामा कार्यरत गैर सरकारी संस्था पेस नेपाल नामक गैर सरकारी संस्थाले विभिन्न यस समुदायहरूमा काम गर्दै आइरहेको छ र यस संस्थाले विभिन्न व्यक्तिहरूले निकै लाभ उठाइरहेका छन् र यिनै संस्थाका पदाधिकारीहरूसँग आजको अङ्कमा हामी यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। त्यसैगरी कार्यक्रम संयोजक गीता परियारको भनाई यस्तो रहेको छ।
यस कार्यक्रमको लक्ष्य भनेको चाहिँ द्वन्द्व प्रभावित सीमान्तकृत समुदायका पछाडि परेका परिवारहरूलाई चाहिँ उनीहरूको खाद्य सुरक्षा सुनिश्चित गर्ने रहेको छ। र यसले चाहिँ यो कार्यक्रमले चाहिँ विशेष गरेर खाद्य सुरक्षालाई खाद्य ती जो पछाडि परेको वर्गहरू छ, जो सीमान्तकृत परिवारको सदस्यहरू छ, तिनीहरूलाई चाहिँ तिनीहरूको खाद्य सुरक्षा सुनिश्चित गर्ने, त्यस्तै गरेर विभिन्न खालका विपदहरू छन्, विभिन्न खालका प्रकोपहरू छन्, तिनीबाट चाहिँ कसरी सुरक्षित हुन सकिन्छ भन्ने खालको विषयमा। र त्यस्तै अर्को छ शान्ति, जो द्वन्द्वबाट प्रभावित भएको परिवारहरू छ, जो द्वन्द्वबाट विस्थापित भएको परिवार छ, तिनीहरूलाई चाहिँ तिनीहरूको शान्ति सुरक्षा कायम गर्ने हिसाबले चाहिँ काम गरिरहेको अवस्था छ। अब विशेष गरेर जुम्लाको परिवेशमा महिलाहरूको अवस्था एकदमै दयनीय अवस्था रहेको थियो। अब विभिन्न खालका समस्याहरू छन्, जस्तै घरेलु हिंसाका कुराहरू भए, त्यस्तै अब खाना यो छाउपडीको कुराहरू भए, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ विभिन्न खालको संस्कारले खाना खानेकुराहरूमा धेरै कुराहरूमा जस्तै सहभागिताकै कुरामा पनि जुम्ला जिल्लाका महिलाहरू एकदमै पछाडि परेको अवस्था थियो। त्यस्तो अवस्थामा चाहिँ अहिले हाम्रो कार्यक्रमले पेस नेपाल जुम्लाद्वारा सञ्चालित खाद्य सुरक्षा कार्यक्रमले चाहिँ यिनै 8वटा समुदायमा 8वटा गाविसका 33वटा समूहलाई चाहिँ केन्द्रित गरेको छ। जस्तै नेतृत्व विकास तालिमहरू, यस्तो विभिन्न खालका तालिम तथा अभिमुखीकरण कार्यक्रमले चाहिँ उनीहरूको क्षमता अभिवृद्धि गराएको छ होइन। क्षमता अभिवृद्धि गराउनुका साथै अब अहिले नेतृत्व तहमा पनि महिलाहरू अगाडि नै बढेको देखिन्छ। जस्तै अहिले हामीले पहिला अब धेरैजना महिलाहरू पछाडि एकदम केही कार्यक्रममा सहभागी पनि नहुने, कथन कदाचित भइहालेछन् भने पनि एउटा दुईटा समूहमा, मिटिङहरूमा, बैठकहरूमा त्यस्तोमा सहभागी हुने महिलाहरू चाहिँ अहिले बढीभन्दा बढी सहभागिता चाहिँ महिलाहरूकै छ। महिलाहरूलाई चाहिँ त्यो चेतना मिलेको छ, अब हामी पनि समूहमा बस्नुपर्छ, हामीले पनि केही कुरा सिक्नुपर्छ, हाम्रो यो जिल्लामा चाहिँ यस्ता पछाडि परेका महिलाहरूलाई चाहिँ एकीकृत गराएर लैजानुपर्छ भन्ने किसिमले केही जानेका महिलाहरूबाट पनि त्यो किसिमको अभिप्रेरणा मिलेर अहिले चाहिँ समूहमा बढीभन्दा बढी चाहिँ महिलाहरूको सहभागिता रहेको छ। लगभग 4000 हेक्टर चाहिँ जमिन खेतीयोग्य छ होइन। यहाँको म्याक्सिमम कुराहरू चाहिँ कृषिसँग सम्बन्धित छ। जसमा त्यसमा पनि अब पहिला अब यो कस्तो थियो भने हिउँ पर्ने एक किसिमको जस्तो एक सिजनमा मात्रै बालीहरू लाग्ने त्यस्तो अवस्था थियो होइन। अब त्यो पूर्ण रूपमा खाद्य सुरक्षित हुने हिसाबले चाहिँ खानेकुराहरू पाइरहेको अवस्था थिएन। यातायातका कुराहरू भए होइन, स्वास्थ्य शिक्षाका कुराहरू भए, ती सबैमा चाहिँ पछाडि परेको अवस्था हो। र अहिले अब हामीले कार्यक्रम गर्दाखेरि चाहिँ हामीले कार्यक्रम गरिसकेपछि विभिन्न खालका परिवर्तनहरू आएका छन्, यति नै पूर्ण होइन होइन। त्यो भएर चाहिँ हामीले आगामी दिनमा कार्यक्रम गर्दाखेरि चाहिँ जस्तो अब यहाँ कृषि सम्बन्धी थप जानकारीमूलक सचेतनाका कार्यक्रमहरू गर्ने होइन, जस्तै अब ती सहभागी महिलाहरूलाई पनि अझ नेतृत्व तहमा ल्याउनका लागि आवश्यक कार्यक्रमहरू हुन सक्छन्। जस्तै अब समूहमै पनि समूहबाट सहकारीहरू दर्ता भएका छन् अहिले, ती सहकारीहरू दर्ता भइसकेपछि पनि अब ती सहकारीमा आबद्ध गरेर सहकारीमा उनीहरूलाई एकीकृत गराएको अवस्था छ। तर सहकारीको नेतृत्व तहमा सहकारीलाई नेतृत्व गर्ने, सहकारीलाई चलाउने त्यो किसिमको वातावरण बनाउनु पर्ने देखिन्छ। जस्तै अब हामीले अझै पनि थप कृषिका कार्यक्रमहरू होइन, जस्तै अब हामीले पहिलादेखि नै गर्दै आएका कार्यक्रमहरू छन्, ग्रिन हाउसहरूमा सहयोग गर्ने, पोषण जसले गर्दा पोषण स्तरमा वृद्धि हुन्छ, ग्रिन हाउसको कुराहरू भए, जडीबुटीहरूलाई चाहिँ प्रमोसन गर्ने कुराहरू भए, जडीबुटीहरूले जो आम्दानीहरू भइरहेको छ त्यसलाई चाहिँ अझ थप्नु कन्या च्याउ स्याम्पलको लागि चाहिँ गरेका थियौँ, त्यो चाहिँ सफल भएको छ। त्यसलाई चाहिँ अझ बढावा दिने भन्ने किसिमको प्लानहरू पनि भएको छ हाम्रो। त्यस्तै सबैभन्दा प्रमुख समस्या भनेको जुम्लाको सिँचाइ हो। यहाँ पानी हामीले कार्यक्रम सञ्चालन गरेका जुन 8वटा गाविस छन्, यो गाविसमा चाहिँ खानेपानीको एकदमै समस्या छ। जबकि खानेपानी नै जीवन हो मान्छेको, होइन? कृषिका कुराहरू भयो, हरेक कुराहरूमा पानी नै जीवन हो। तर त्यो पानीको समस्याले गर्दा धेरै ठाउँमा हाम्रा केही समस्याहरू पनि देखिएका छन् कार्यक्रम गर्ने क्रममा, होइन? त्यसलाई चाहिँ अझ बढावा दिने विभिन्न सरकारी निकायहरू, सरोकारवाला निकायहरू जसले कृषिसँग सम्बन्धित कामहरू गर्छन्, जसले चाहिँ पछाडि परेका वर्गहरूलाई उठाउने खालका उद्देश्यहरू राखेका छन्, तिनीहरूसँग समन्वय गरेर सिँचाइका कार्यक्रमहरूलाई पनि जोड दिने प्रयास गरिरहेका छौँ। जस्तो अब उत्पादन गरेको कुराहरू कुनैले मूल्य पाइरहेको हुन्छ, कुनैले नपाएको अवस्था हुन्छ, होइन? किसानहरूमा पनि एकरूपता छैन। त्यो एकरूपता ल्याउनलाई चाहिँ सरकारले विशेष खालको नीतिहरू बनाउनुपर्छ जस्तो लाग्छ। अब जुम्ला जिल्लामा भएका विशेष परिस्थितिहरूका कुराहरू छन्, होइन? खाद्य सुरक्षाका कुराहरू, त्यस्तै अब स्वास्थ्यका कुराहरू, लैङ्गिकताका कुराहरू, होइन? महिलाहरूको अवस्था के छ जुम्लामा, विशेष गरी महिलाहरू यो छाउपडीका कुराहरू, विभिन्न खालका समस्याहरू छन्। त्यो सबै समस्याहरूबाट बढी जसो समस्या चाहिँ महिलाहरूले भोग्नु परेको छ। यो अवस्थालाई चाहिँ अझै राख्ने मौका होस्, त्यहाँबाट अझै प्रचार सबैले चेतना पाउने हिसाबले चाहिँ त्यस कार्यक्रममा समावेश होस् भन्ने चाहन्छु।
पेस नेपाल शाखा मुगु जिल्लाका कार्यक्रम संयोजक नारद शर्माको भनाई यस्तो रहेको छ।
यसको स्थापना 2006 सालमा जुम्लामा भएको हो। विशेष गरी पेस नेपालले मुगुमा गर्ने काम भने खाद्य सुरक्षासँग रिलेटेड, अनि त्यसपछि प्रकोपसँग रिलेटेड र शान्तिसँग रिलेटेड जो फन्ड हामीलाई जर्मन सरकार, कारितास जर्मन र कारितास नेपालले सहयोग गरेको छ। त्यो अन्तर्गत हामीले तीनवटा मेन थिममा रहेर मुगुमा काम गरिरहेछौँ अहिले। एउटा खाद्य सुरक्षा अन्तर्गत हामीले फुड इन्सेक्योर भएको भिडिसीहरूलाई चारवटा भिडिसीमा काम गरिरहेछौँ अहिले। त्यसको विभिन्न आधारहरू द्वन्द्व प्रभावित महिला, एकल महिला, विस्थापित, दलित, होइन, तिनीहरूलाई हामीले मेन फोकसमा राखेर काम गरिरहेछौँ त्यहाँ। त्यसलाई अब हामीले 2012 जुलाईदेखि अहिले डिसेम्बर 2014 सम्म हामीले काम गरिरहेछौँ। सुरुको दिनमा काम गर्दाखेरि विशेष त मान्छेहरू विस्थापित भएर बाहिर गएको थियो। विस्थापित फर्काउने काम पेस नेपालले जुम्लाले गरेको थियो त्यति बेला। अनि उहाँहरूको जमिनहरू पहिले बाँझो थियो, त्यो जमिनमा उहाँहरूको खाने बाहिर विस्थापित भएर जाँदाखेरि उहाँहरूको खाने शैलीहरू परिवर्तन भएको थियो। विशेष गरी भात खान पर्छ भन्ने मानसिकता भइरहेको थियो। अहिले उहाँहरूले यो हाम्रो खाद्य सुरक्षा काम गर्दाखेरि विशेषसँग स्थानीय बालीलाई प्रमोट गर्नुपर्छ र त्यसलाई उपयोग गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले काम गऱ्यौँ। अनि त्यो काम गर्दाखेरि पहिले र अहिलेमा धेरै चेन्ज भएको छ, खानेकुरामा परिवर्तन भएको छ। हामीले विभिन्न तरकारीको बालीहरू पुराना त्यहाँको स्थानीय रैथाने बाली भन्छ, अनि त्यो रैथाने बालीलाई हामीले प्रमोट गरेका छौँ। अनि पहिले चाहिँ स्मल इरिगेसनको काम नहुँदाखेरि जमिनहरू प्राय बाँझो थियो, होइन, भत्केका कुलाहरू थिए, बाँझो थियो। एक सिजन के अरे एक वर्षमा एउटा मात्रै खेती हुन्थ्यो। अहिले विशेष गरी तीनवटा खेती उत्पादन भएको पाउन सकिन्छ भने डिजास्टरको कुरामा मान्छेहरू अलिकति पहिले त्यो अवेरनेस हुन्छ नि, चेतना एकदम कम थियो। मान्छेहरूलाई चाहिँ वन फडानी गरिरहेको, वन किन काट्नुहुन्छ तपाईँ भन्दाखेरि तपाईँको वन होइन, यो त हाम्रो वन हो, हामीले काट्न पाउनुपर्छ, यो कसले नै लगाइदिएको छ र यो त आफै आफ उत्पादन भएको हो भनेर उहाँहरूको भनाइ हुन्थ्यो भने अहिले उहाँहरू आफैले त्यसलाई प्रमोट गर्ने, नाङ्गा डाँडाहरूमा त्यसलाई चाहिँ वृक्षारोपणको काम गरिरहेको छ।
दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हस्त आगामी साता यस्तै मध्य र सुदूरपश्चिमका विभिन्न व्यक्तिहरूसँग गरेको भलाकुसारी, त्यसै गरी यस क्षेत्रका कार्यरत विभिन्न सरकारी एवं गैर सरकारी संघ संस्थाका पदाधिकारीहरूसँग गरेको कुराकानी लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शंकर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी बिदा दिया। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउला। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउला। काली कर्णालीका व्यथा समेटेर ल्याउला। नमस्ते।